चालु र पुँजीगत दुवैतर्फबाट बजेट खर्च अनुपात हेर्दा संघीय सरकार र स्थानीय तहको भन्दा प्रदेशको निकै न्यून मात्रामा मात्र बजेट खर्च देखिएको छ। फागुन मसान्तसम्म स्थानीय तहले 50% माथि बजेट खर्च गरिसकेका छन्। प्रदेश सरकारबाट पुँजीगततर्फ प्राप्त कुल 27,95,89,000 मध्ये 1,57,55,429 रुपैयाँ अर्थात् 6% बजेट मात्र खर्च भएको छ। चालु तर्फको कुल 50,90,05,000 मध्ये 11,60,92,647 रुपैयाँ अर्थात् 23% रकम खर्च भएको छ। यस्तै संघीय सरकारबाट प्राप्त पुँजीगत तर्फको 7,56,98,000 मध्ये 2,92,68,126 रुपैयाँ अर्थात् 39% बजेट खर्च भएको छ। ढिला स्वीकृति आउने र काम गर्दा पनि सम्बन्धित मन्त्रालयले ढिला सुस्ती गर्ने गरेकाले प्रदेशको बजेट निकै कम खर्च देखिएको हो। स्थानीय तहमा भने पुँजीगततर्फ 66% र चालुतर्फ 54% बजेट खर्च भएको छ। चालुतर्फको कुल 4,54,86,66,572 मध्ये फागुन मसान्तसम्म 2,41,59,05,965 रुपैयाँ अर्थात् 54% बजेट खर्च भएको छ। 9वटै स्थानीय तहको कुल पुँजीगत तर्फको 3,26,47,44,089 रुपैयाँ मध्ये 2,13,36,64,042 रुपैयाँ अर्थात् 66% बजेट खर्च गरिसकेका छन्। आर्थिक वर्षको तेस्रो चौमासिकसम्म आइपुग्दा स्थानीय तहले बजेट खर्च गरिसक्ने अनुमान गरिएको छ। प्रदेशको बजेट खर्च हुने नहुनेमा अनिश्चित छ। ढिला सम्झौता हुने र असारमा मात्र भुक्तानी लिने गर्दा बजेट खर्चको अनुपात कम देखिए पनि बजेट खर्च गर्न असार नै कुर्नुपर्ने अवस्था देखिएको छ। कोरोना संक्रमणको त्रासले बजेट कार्यान्वयनमा झनै चुनौती थपिने देखिएको छ।